सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। भूकम्पपछिको पुनर्निर्माणको चरणमा रहेको नेपाललाई दक्षिण कोरियाबाट के कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने उद्देश्यले दक्षिण कोरियामा रहेको नेपाली विद्यार्थी समाज सोन्सिकले एउटा सेमिनारको आयोजना गर्न गइरहेको छ। सोही सेमिनारको पूर्व सन्ध्यामा हामीले सोन्सिक अध्यक्ष विमल सुवेदीसँग केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विमलजी, स्वागत छ यहाँलाई कर्णेल .com।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, राम्रो छु।
यहाँलाई बधाई, सोन्सिकको दर्जा गरेर देखाइदिनु भयो।
धन्यवाद यहाँ तपाईँ सबैको शुभेच्छाको कारणले सर्वप्रथम त हामीसँग एउटा लामो इतिहास थियो, त्यस सँगसँगै हामीसँग शुभेच्छुकहरूको एउटा लामो जमात पनि हामीसँग छ।
कसरी सम्भव भयो?
उहाँहरू सबैको शुभेच्छा र मार्गनिर्देशबाट नै आज सम्भव भयो।
यहाँ अध्यक्ष हुनुभएर त्यो सम्भव भएको हो कि यहाँ तपाईँको ठाउँमा अरू भएको भए गर्न नसक्ने हो कि? विगतमा कतिजना अध्यक्ष भइसक्यो अहिले सोन्सिक?
होइन, यसो भन्नुपर्छ, यो मैले दर्ता गरेको होइन भन्दा पनि हामी यो मेरो कार्यकालमा भए तापनि यो हामी सबैले अहिले यसको आवश्यकता महसुस गरेको कारणले दर्ता भएको हो।
तपाईँको कार्यकालमा भयो, मैले त्यसमा
यसअघि प्रयत्न गरेको भए त्यो सम्भव थियो पनि होला।
भनेपछि यहाँले धेरै प्रयत्न गर्नुभयो,
मैले भन्दा पनि हाम्रो कार्य समिति सबैले प्रयत्न गरेको छु।
यहाँको कार्य समितिले। खुसी लाग्यो।
धन्यवाद।
सेमिनारको कस्तो तयारी भइरहेको छ?
सेमिनार निश्चित रूपमा हामीले सेमिनार गर्दै जाँदा हामीले सोच्यौँ भूकम्पपछिको परिस्थितिमा हामीले पैसा पठाउनु मात्र समाधान होइन। अब हामी कोरियामा यत्रो लामो समय बसिरहेका नेपालीहरू हामीले सधैँ देश विकास भएन भएन भनेर गाली गरिरहनु भन्दा पनि हामीले एउटा विकल्पसहित अब यसरी देश बनाउनुपर्छ है भन्ने एउटा सोचले सर्वप्रथम हामीले यो सेमिनार आयोजना गर्न गइरहेका हौँ। र यसको तयारीको क्रममा हामीले हालै निश्चित रूपमा वक्ताहरूको सम्पूर्ण छनौट पुरा गरेर आवश्यक तयारीहरू हलदेखि लिएर पत्राचारसम्मको सम्पूर्ण तयारी भइसकेका छौँ।
तयारी भइरहेको छ।
हजुर,
सोन्सिकले गफ त धेरै गरेको थियो नि योभन्दा अगाडि पनि, टेक्नोलोजी ट्रान्सफर गर्ने ठुल्ठुलो सेमिनारहरू गरेको थियो योभन्दा अगाडि। अब के हुन्छ, तपाईँले चाहिँ के गर्नुहुन्छ?
गफ गरेको भन्दा गफ हुँदैन।
फेरि यो पनि गफै हो नि कि
हजुर, गफ गरेको भन्दा पनि हामीले हामीसँग भएका आइडियाहरूलाई, हामीसँग रहेका विकल्पहरूको सही परिचालन गर्न नसकेको चाहिँ यथार्थ थियो। तर सधैँ एउटा हामीले बुझिदिनुपर्ने के छ भने हामी विद्यार्थी हौँ र हाम्रा पनि आफ्नै सीमितताहरू छन् र हामी एक्लै हिँड्न खोजेको खण्डमा कहिले पनि सम्भव छैन। र पहिला भएको गल्ती त्यही मात्र थियो, अहिले हामीले त्यो गल्तीलाई सुधारेका छौँ। हामी सम्बन्धित नेपाली सम्पूर्ण समाजका कोरियामा रहेका सम्पूर्ण प्रतिनिधि समाजहरू, सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रयास गर्छौँ र यो यसपालि साँच्चै गफ हुने छैन, यथार्थता हुनेछ।
यथार्थ हुनेछ। यहाँहरूसँग उपलब्ध भएका विकल्पहरूलाई सही परिचालन गर्ने अठोट लिनुभएको छ।
हजुर,
कसरी?
अब सर्वप्रथम हामीले के गरेका छौँ भने सम्पूर्ण यसअघि हामीले आफै मात्र बस्थ्यौँ, हामी मात्र छलफल गर्थ्यौँ। यसपाला हामीले यस कार्यशाला गोष्ठीमा कोरियाका रहेका सम्पूर्ण सक्रिय सङ्घ संस्थाहरूलाई बोलाएका छौँ। हामी यहाँबाट विचारहरू उहाँहरूका कुरा सुन्छौँ। हामी अनि त्यस सँगसँगै कोरियाका विभिन्न क्षेत्रमा आफ्नो दक्षता प्रमाणित गरिसक्नुभएका विज्ञहरूलाई पनि हामीले बोलाएका छौँ। उहाँहरूबाट हामी विचारहरू सुन्छौँ। त्यो विचारहरू सङ्ग्रहित रूपमा सङ्कलन गरेर हामी नेपाल सरकारलाई त्यसलाई समन्वय गर्छौँ, हामी नेपाल राजदूतावासको थ्रुबाट। र त्यस सँगसँगै हामीले यस केही विकल्पहरू हामीले पनि छनौट गरेका छौँ। जस्तै हामीले नेपालमा शैक्षिक स्तर सुधार्नुपर्छ भनेर धेरै करायौँ, तर अब हामी त्यसको लागि पनि एउटा निश्चित खाकाका सहित हामी आफै विद्यालय निर्माण गरेर आगामी दिनमा अगाडि बढ्दैछौँ।
भनेपछि यहाँले यहाँबाट चाहिँ कसरी काम हुन्छ भनेर एउटा प्रतिवेदन बनाएर सरकारलाई बुझाउनुहुन्छ।
हजुर, बुझाउँछौँ।
त्यो कार्यान्वयन हुनेमा यहाँको कतिको विश्वास छ? हुन्छ?
हामीले विश्वास गर्नुपर्छ। सँगसँगै हामी निरन्तर रूपमा हाम्रो तर्फको भूमिका हामीले खेल्ने हो र उहाँहरूलाई थाहा छ, त्यहाँ पनि बुझी लेखेका मानिसहरू हुनुहुन्छ, विश्वास गर्नु, हामीले विश्वास गर्नुपर्छ।
नेपाली विद्यार्थीहरूको समाजको एउटा अध्यक्ष हुनुहुन्छ।
हजुर, हामीसँग हाल प्राज्ञदेखि लिएर रिसर्चरहरू, पिएचडी भइसक्नुभएका दाजु दिदीहरू सबै गरेर हामी 650 जना छौँ।
कति कति विद्यार्थी छन् अहिले कोरियामा? 650। कस्तो छ कोरियाको शैक्षिक वातावरण नेपाली विद्यार्थीहरूको लागि?
एउटा अवसर हो कोरिया, केही अपवाद बाहेक कोरिया तपाईँको हामी यहाँ रहेर जुन एउटा टेक्नोलोजीसँग एप्रोच, नवीनतम प्रविधिहरूलाई जुन हामीले डेली लाइफमा युज गर्न पाउँछौँ र विभिन्न उत्कृष्ट जर्नलहरूमा आफ्ना लेखहरू, आफ्ना पब्लिकेसन गर्न पाउनु, सँगसँगै पछिल्ला पाठ्यक्रम विकास भएका पछिल्ला पाठ्यक्रमहरूमा पढ्न पाउनु, त्यो पनि हामी सबैका लागि अवसर हो। सँगसँगै पढेर पनि पैसा पाइने देश हो यो, जहाँ तपाईँ पढ्न मात्र उद्देश्य राख्नेहरूको लागि कोरिया ठुलो अवसर हो।
पढ्ने मात्र उद्देश्य राख्ने, थप उद्देश्य राख्यो भने काम कुरो बिग्रिन्छ।
हजुर, त्यसरी भन्नुभन्दा पनि
पैसा कमाउने उद्देश्यले जो पढ्ने भनेर विद्यार्थीहरूलाई बनायो।
पढिन्जेल पढ्नुहोस्, पढिसकेपछि पैसा कमाउनुहोस्। किन? हजुर,
हजुर, नेपाली विद्यार्थीहरूले चाहिँ यहाँ आएर सबभन्दा समस्या के देख्नु भएको छ नेपाली विद्यार्थीहरूले यहाँ भोग्नु परेको समस्या?
सर्वप्रथम त विद्यार्थीको सबैभन्दा पहिलो समस्या भाषा नै हो। अधिकतम यो तपाईँको अन्डर ग्रेजुएट गर्ने विद्यार्थीहरूलाई भाषा पढ्नुपर्ने बाध्यता रहे पनि तपाईँको केटिएसपी र एनआइडी बाहेकका अन्य क्षेत्र, अन्य छात्रवृत्तिमा आउने साथीहरूलाई भाषा पढिरहनु पर्ने आवश्यक छैन। त्यसले गर्दा उहाँलाई ठुलो समस्या आउँछ। दोस्रो भनेको उहाँहरूले एउटा कोरियाको टाइम, कोरियामा पढाइ भनेको तपाईँको न्यूनतम 12 घन्टा न्यूनतम ल्याबमा बस्नुपर्ने हुन्छ, जुन हामी एउटा सामान्यतया बस्ने, पढ्ने र रमाउने भन्ने हामी सबैको एउटा धारणा राख्नेहरूको लागि यो त्यो लाइफको प्याटर्नभन्दा थोरै फरक भएको हुनाले केही गाह्रोहरू छन्। सँगसँगै कुरा गरिरहँदाखेरि अब प्रोफेसरसँग सम्बन्धित भाषागत समस्याबाट हुने समस्याहरू र सँगसँगै तपाईँको पब्लिकेसन्सहरूमा आफ्नो नाम नराखिदिने, त्यस सँगसँगै भनेअनुसारको छात्रवृत्ति नदिने जस्ता केही समस्याहरू सुन्न आएका छन्।
थप समस्याहरू केही जस्तो यसको यो तपाईँले कुरा गर्नुभएको स्कलरसिप पाउनेहरूको लागि, स्कलरसिप नपाइकन जस्तो आउनेहरूको लागि
हजुर, यसमा केही समस्याहरू छन्। जस्तो तपाईँको नेपालमा हालै विभिन्न तपाईँको यी कन्सल्टेन्सीहरूले जुन विद्यार्थीहरू नेपालबाट पठाइरहेका छन्, उहाँहरूको जो एउटा मापदण्ड अथवा एउटा छात्रवृत्तिको निश्चित कोटा भनेर पठाइएको हुन्थ्यो उहाँहरूले, त्यो चाहिँ यहाँ आएपछि उहाँ भनिएको र यहाँको यथार्थता निकै फरक छ। त्यसले गर्दा उहाँहरू प्रथम प्रमुख उद्देश्य पढाइ सँगसँगै कमाइ पनि हो, तर तपाईँलाई मैले अघि नै भनिसकेँ, पढाइ र कमाइ कोरियामा सँगै जानै सक्दैनन्। अत्यन्त असम्भव कुरा जस्तो हो। सम्भव छ कुनै कुनै हदमा भाषामा पोख्त भएको अवस्थामा मात्र, तथापि ती साथीहरूलाई यहाँ आइसकेपछि तपाईँको छात्रवृत्ति नभएको खण्डमा स्कुल फी तिर्ने कुराहरूमा ठुलो समस्या छ। त्यस सँगसँगै उहाँहरूले काम खोजी गर्दाखेरि काम नपाउने र अन्ततगत स्कुल फी तिर्न नसकेर इलिगल हुँदै सक्ने समूहका समस्याहरू सुन्न आएका छन्।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी नेपाली विद्यार्थी समाज कोरियाले एउटा दसौँ वर्षको एउटा पछि एउटा नयाँ एउटा प्रयोगात्मक यथार्थ अर्थमा नेपाललाई चाहिने, नेपाललाई मार्गनिर्देश हुन सक्ने एउटा कार्यक्रमको आयोजना गरिरहेका छौँ। यस कार्यक्रममा सम्पूर्ण सबैको सहयोग र सहभागको अपेक्षा राखेको छु। धन्यवाद।
यहाँले आयोजना गरेको सेमिनार, यहाँ सोन्सिकले आयोजना गरेको सेमिनार सफल रहोस्। यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। केदेखि लिएर रिसर्चरहरू, पिएचडी भइसक्नुभएका दाजुभाइज्यूहरू सबै गरेर हामी 650 जनाको छौँ।
650। कस्तो छ कोरियाको शैक्षिक वातावरण नेपाली विद्यार्थीहरूको लागि?
एउटा अवसर हो कोरिया, केही अपवाद बाहेक कोरिया तपाईँको हामी यहाँ रहेर जुन एउटा टेक्नोलोजीसँग एप्रोच, नवीनतम प्रविधिहरूलाई जुन हामीले डेली लाइफमा युज गर्न पाउँछौँ र विभिन्न उत्कृष्ट जर्नलहरूमा आफ्ना लेखहरू, आफ्ना पब्लिकेसन गर्न पाउनु, सँगसँगै पछिल्ला पाठ्यक्रम विकास भएका पछिल्ला पाठ्यक्रमहरूमा पढ्न पाउनु, त्यो पनि हामी सबैका लागि अवसर हो। सँगसँगै पढेर पनि पैसा पाइने देश हो यो, जहाँ तपाईँ पढ्न मात्र उद्देश्य राख्नेहरूको लागि कोरिया ठुलो अवसर हो।
पढ्ने मात्र उद्देश्य राख्ने, थप उद्देश्य राख्यो भने काम कुरो बिग्रिन्छ।
हजुर, त्यसरी भन्नुभन्दा पनि
पैसा कमाउने उद्देश्यले जो पढ्ने भनेर विद्यार्थीहरू पढाइ
पढिन्जेल पढ्नुहोस्, पढिसकेपछि पैसा कमाउनुहोस्। किन? हजुर,
हजुर, नेपाली विद्यार्थीहरूले चाहिँ यहाँ आएर सबभन्दा समस्या के देख्नु भएको छ नेपाली विद्यार्थीहरूले यहाँ भोग्नु परेको समस्या?
सर्वप्रथम त विद्यार्थीको सबैभन्दा पहिलो समस्या भाषा नै हो। अधिकतम यो तपाईँको अन्डर ग्रेजुएट गर्ने विद्यार्थी।
हेलो नेपाल कोरिया.com हेर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। भूकम्पपछिको पुनर्निर्माणको चरणमा रहेको नेपाललाई दक्षिण कोरियाबाट के कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने उद्देश्यले दक्षिण कोरियामा रहेको नेपाली विद्यार्थी समाज सोन्सिकले एउटा सेमिनारको आयोजना गर्न गइरहेको छ। सोही सेमिनारको पूर्व सन्ध्यामा हामीले सोन्सिक अध्यक्ष विमल सुवेदीसँग केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विमलजी, स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, राम्रो छु।
यहाँलाई बधाई, सोन्सिकको दर्जा गरेर देखाइदिनु भयो।
धन्यवाद। यहाँ तपाईँ सबैको शुभेच्छाको निश्चित रूपमा वक्ताहरूको सम्पूर्ण छनौट पुरा गरेर आवश्यक तयारीहरू हलदेखि लिएर पत्राचारसम्मको सम्पूर्ण तयारी भइसकेका छौँ।
तयारी भइरहेको छ।
हजुर,
सोन्सिकले गफ त धेरै गरेको थियौँ, योभन्दा अगाडि टेक्नोलोजी ट्रान्सफर गर्ने, ठुल्ठुलो सेमिनारहरू गरिरहेको थियो योभन्दा अगाडि, अब के हुन्छ? तपाईँले चाहिँ के गर्नुहुन्छ?
गफ गरेको भन्दा गफ हुँदैन, गफ गरेको भन्दा पनि हामीले हामीसँग भएका आइडियाहरूलाई, हामीसँग रहेका विकल्पहरूको सही परिचालन गर्न नसकेको चाहिँ यथार्थ हो।
फेरि यो पनि गफै हो नि कि
तर सधैँ एउटा हामीले बुझिदिनुपर्ने के छ भने हामी विद्यार्थी हौँ र हाम्रा पनि आफ्नै सीमितताहरू छन् र हामी एक्लै हिँड्न खोजेको खण्डमा कहिले पनि सम्भव छैन र पहिला भएको गल्ती त्यही मात्र थियो। अहिले हामीले त्यो गल्तीलाई सुधारेका छौँ। हामी सम्बन्धित नेपाली सम्पूर्ण समाजका कोरियामा रहेका सम्पूर्ण प्रतिनिधि समाजहरू, सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रयास गर्छौँ र यो यसपालि साँच्चै गफ हुने छैन, यथार्थता हुनेछ।
यथार्थ हुनेछ। यहाँहरूसँग उपलब्ध भएका विकल्पहरूलाई सही परिचालन गर्ने अठोट लिनुभएको छ।
हजुर,
कसरी
अब सर्वप्रथम हामीले के गरेका छौँ भने सम्पूर्ण यसअघि हामीले आफै मात्र बस्थ्यौँ कारणले सर्वप्रथम त हामीसँग एउटा लामो इतिहास थियो, त्यस सँगसँगै हामीसँग शुभेच्छुकहरूको एउटा लामो जमात पनि हामीसँग छ।
कसरी सम्भव भयो?
उहाँहरू सबैको शुभेच्छा र मार्गनिर्देशबाट नै आज सम्भव भएको।
यहाँ अध्यक्ष हुनुभएर त्यो सम्भव भएको हो कि यहाँ तपाईँको ठाउँमा अरू भएको भए गर्न नसक्ने हो कि? विगतमा कतिजना अध्यक्ष भइसक्यो अहिले सोन्सिक
होइन, यसो भन्नुपर्छ, यो मैले दर्ता गरेको होइन भन्दा पनि हामीले यो मेरो कार्यकालमा भए तापनि यो हामी सबैले अहिले यसको आवश्यकता महसुस गरेको कारणले दर्ता भएको हो।
तपाईँको कार्यकालमा भयो, मैले त्यसमा
यसअघि प्रयत्न गरेको भए त्यो सम्भव थियो पनि होला।
भनेपछि यहाँले धेरै प्रयत्न गर्नुभयो
मैले भन्दा पनि हाम्रो कार्य समिति सबैले प्रयत्न गरेको छु।
यहाँको कार्य समितिले। खुसी लाग्यो।
धन्यवाद।
सेमिनारको कस्तो तयारी भइरहेको छ?
सेमिनार निश्चित रूपमा हामीले सेमिनार गर्दै जाँदा हामीले सोच्यौँ भूकम्पपछिको परिस्थितिमा हामीले पैसा पठाउनु मात्र समाधान होइन। अब हामी कोरियामा यत्रो लामो समय बसिरहेका नेपालीहरू हामीले सधैँ देश विकास भएन भएन भनेर गाली गरिरहनु भन्दा पनि हामीले एउटा विकल्पसहित अब यसरी देश बनाउनु पर्छ है भन्ने एउटा सोचले सर्वप्रथम हामीले यो सेमिनार आयोजना गर्न गइरहेका हौँ। र यसको तयारीको क्रममा हामीले हालै हामी मात्र छलफल गर्थ्यौँ। यसपाला हामीले यस कार्यशाला गोष्ठीमा कोरियाका रहेका सम्पूर्ण सक्रिय सङ्घ संस्थाहरूलाई बोलाएका छौँ। हामी यहाँबाट हामी विचारहरू उहाँहरूका कुरा सुन्छौँ। हामी अनि त्यस सँगसँगै कोरियाका विभिन्न क्षेत्रमा आफ्नो दक्षता प्रमाणित गरिसक्नुभएका विज्ञहरूलाई पनि हामीले बोलाएका छौँ। उहाँहरूबाट हामी विचारहरू सुन्छौँ। त्यो विचारहरू सङ्ग्रहित रूपमा सङ्कलन गरेर हामी नेपाल सरकारलाई त्यसलाई समन्वय गर्छौँ हामी नेपाल राजदूतावासको थ्रुबाट। र त्यस सँगसँगै हामीले यस केही विकल्पहरू हामीले पनि सहन गरेका छौँ। जस्तै हामीले नेपालमा शैक्षिक स्तर सुधार्नुपर्छ भनेर धेरै करायौँ, तर अब हामी त्यसको लागि पनि एउटा निश्चित खाकाका सहित हामी आफै विद्यालय निर्माण गरेर आगामी दिनमा अगाडि बढ्दैछौँ।
भनेपछि यहाँले यहाँबाट चाहिँ कसरी काम हुन्छ भनेर एउटा प्रतिवेदन बनाएर सरकारलाई बुझाउनुहुन्छ।
हस्, बुझाउँछौँ।
त्यो कार्यान्वयन हुनेमा यहाँको कतिको विश्वास छ? हुन्छ?
हामीले विश्वास गर्नुपर्छ। सँगसँगै हामी निरन्तर रूपमा हाम्रो तर्फको भूमिका हामीले खेल्ने हो र उहाँहरूलाई थाहा छ, त्यहाँ पनि बुझिलेखेका मानिसहरू हुनुहुन्छ, विश्वास गर्नु, हामीले विश्वास गर्नुपर्छ।
नेपाली विद्यार्थीहरूको समाजको एउटा अध्यक्ष हुनुहुन्छ।
हजुर, हामीसँग हाल।
कति कति विद्यार्थी छन् अहिले कोरियामा?